जय शिव शम्भु भोले, हम कुछ नहीं बोले। थरमा टक्क लगाएर यहाँनिर सब सिस्टमहरू राखेको छ है। ए, कति ठुलो मान्छे हो यहाँ पिङ खेल्दै, ठुलै मान्छे छ पिङ खेल्ने।
होइन होइन, मलाई यो हेर्नु छ, यसमा चढ्नु छ। साथीहरू, म चाहिँ अब 2 लाखमा कार किन्न गइरहेको छु है। अरूहरूको लाग्छ 35 लाख, अनि हाम्रो लाग्छ यहाँनिर 2 लाखमा कार आइरहेछ गाइज। भरततालमा आउँदा हुन्छ यहाँनिर कारको लागि।
बहिनीको खुट्टा यस्तो हालत भएछ है, पुरै पत्ताले पुस्दैछ।
यहाँनिर साइक्लिङ पनि दामी हुँदो रहेछ है। यसरी साइक्लिङ गर्दै गर्दै गइरहेको छु नि है। यता रेल छ है भरततालमा।
हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो उषा 55 ब्लगमा। मैले फेरि पनि एउटा न्यू ब्लग लिएर आएको छु र एकदमै रमाइलो ठाउँमा जानेवाला छु हामी है। अहिले चाहिँ हामी रेडी हुँदैछौँ है। अलिकति कस्तो देखेको छ गाइज, मलाई एकदमै राम्रो देखेको छु नि। यहाँबाट अब हामी घुम्न जान्छौँ है। अब रेडी भइसक्यौँ है जानको लागि। अब फेरि हामी बाटोमा फेरि भेट्नेछौँ है मजाले। हाम्रो बाइक छ साथीहरू, हेर्नुहोस्, यो बाइकमा चाहिँ हामी जाने हो। जाने मान्छे यहीँ। कस्तो राम्रो देखाएको छ, कस्तो देखाएको छ साथीहरू, मेरो बहिनीलाई भनिदिनु त। राम्रो देखाएको छैन भन्छ यार, यस्तो राम्रो, यस्तो चुवाक देखेको छ है। अलिकति पनि खराब लागेको छ भने एउटा कमेन्ट गरिदिनु होला, या राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला। हामी चाहिँ यो जङ्गलको बाटो गइरहेको छौँ है गाइज, किनभनेदेखि अलिकति प्रब्लम भयो बाटोको साइडमा, न बिल बुक न लाइसेन्स केही छैन हामीसँग है। हामी चाहिँ यो जङ्गलको बाटो गइरहेछौँ अहिले। अब बिल बुक र लाइसेन्स, बिल बुक भएको भए त रोडबाटै गइहाल्थेँ है, तर बिल बुक पनि छैन, लाइसेन्स पनि छैन, सबै घरमा छुट्यो। अनि त्यही भएर अब चाहिँ हामी यो जङ्गलको बाटो गइरहेछौँ है गाइज। घनघोर छ, कस्तो सुनसान छ यो जङ्गल। यो सुनसान जङ्गलमा जम्मा हामी तिनजना, म, मेरो बहिनी, मेरो छोरा, हामी तिनजना यो सुनसान जङ्गलको बाटो हिँड्दैछौँ गाइज। हेर्नु होला है। चाहिँ अब यो खोला पारी गरेर जाने है साथीहरू। कस्तो राम्रो ठाउँ छ यहाँनिर, यस्तो जङ्गल भन्ने ठाउँ, यस्तो यस्तो जङ्गलहरू छ कि के भन्ने खोइ। हामी हेर्नु न है, यहाँनिर अहिले जङ्गलमा छौँ ल। जङ्गलको बाटो हुँदै घुम्न जानुपर्छ। अब चाहिँ मैले जुत्ता खोल्नु पर्यो है। त्यो चाहिँ खोला है, खोला सकाएर चाहिँ म यहाँनिर आइसकेँ है। पुरै बाइक त भिजिदिरहेको भने कि, पुरै बाइक भिजिदिरहेको, मेरो यी खुट्टाहरू सब भिजिदिरहेको भने कि। गाइज, एउटा गल्ती भयो क्या, भिडियो बनाउँदाखेरि दामी भिडियो बन्थ्यो है, मिस्टेक भइहाल्यो है गाइज, के गर्ने के। यहाँ बहिनीको खुट्टा यस्तो हालत भएछ है, पुरै पत्ताले पुस्दैछ। हामी यस्तो घनघोर जङ्गलमा हामी मात्र छौँ ल, कोही छैन। अनि चराचुरुङ्गी चु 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 गरिरहेको छ है साथीहरू। बाफ्रे, डर पनि लागिरहेको छ, हामी केटी केटी भएर पनि यस्तो जङ्गलमा आयौँ भनेर। मेरो बहिनीले त भन्छ यस्तो डेन्जर राइडिङ कसले कसैले गर्न सक्दैन भनेर के, एकैचोटिमा पुरै कटाइदिएको के मैले, एकैचोटिमा के। बाफ्रे, मजा आइहाल्यो क्या आज। ए बाइकको कन्डिसन छोड्दे बहिनी, छोड्दे छोड्दे, हुँदैन यसले, उतै गएर सफा गरौँला अब। तेरो टी सर्ट झिकेर सफा गर्न, तेरो सर्ट झिकेर, तेरो सर्ट झिक अनि सफा गर त।
पति पत्नी का प्यार बहुत अच्छा है, बहुत मजा आ गया।
कपल यहाँनिर साइक्लिङ पनि दामी हुँदो रहेछ है। यसरी साइक्लिङ गर्दै गर्दै गइरहेको छु नि है। यता रेल छ है भरततालमा। हाम्रो चाहिँ गाइस मोमो खाएर सकाइसक्यौँ। मोमो खाएको चाहिँ देखाएनौँ, सकाएको चाहिँ देखाइदियौँ। यहाँनिर चाहिँ पुरै प्लेन,
भरततालको ट्रेन है साथीहरू, दामी छ ट्रेन। टम्पुमा चढ्ने भए भन, टम्पु दामी छ, टम्पु पनि। हेर्दा भरततालमा चाहिँ एकदमै धेरै चेन्ज भइसकेको छ। पहिला आउँदाखेरि चाहिँ खासै केही थिएन, अहिले आउँदा त तपाईँको ट्रेन, घोडा अनि यो सानो सानो बच्चाहरूको लागि गाडी, मिनी कार, एकदमै मिनी कार कस्तो दामी दामी रहेछ है। ओ मिनी बाइक, यसमा त मलाई चढ्न दियो भने मलाई ठिक्क हुन्छ यार। यो चाहिँ मेरो लागि हो क्या अरे गाइज बाइक कस्तो राम्रो छ हेर्नु न। म जस्तो सानो हाइटको मान्छेहरूलाई चाहिँ यो कार चाहिँ एकदम, ए सरी, यो बाइक चाहिँ एकदमै सुहाउँछ जस्तो छ गाइज। हेर्नु त कस्तो देख्छ, ए दामी छ। म बस्यो भने त दामी हुन्छ होला है। खालि बस्ने मात्र, बस्नेको पनि फिस लाग्छ कि हेर्ने मात्र, भिडियो बनाउने। ल त अब साथीहरू भाँच्यो भने मेरो जिम्मामा रे। म चाहिँ अब कति लाख तिर्ने हो यो कारको, कति करोडको कार हो नि यो?
तपाईँको लागि धेरै करोड होइन, 2 लाख मात्रै।
मेरो लागि 2 लाख। साथीहरू म चाहिँ अब 2 लाखमा कार किन्न गइरहेको छु है। अरूहरूको लाग्छ 35 लाख अनि हाम्रो लाग्छ यहाँनिर 2 लाखमा कार आइरहेछ गाइज। भरततालमा आउँदा हुन्छ यहाँनिर कारको लागि। कारको मालिक उता रहेछन् हो। होइन होइन, मलाई यो हेर्नु छ, यसमा चढ्नु छ। साथीहरू नेपालमा रोजगारी घटेपछि त खालि क्यामेराम्यान मात्र भेट्छ है। धेरै नै धेरै रोजगारी कम भएको रहेछ। एउटा भरतताल भएको कारणले यहाँनिर फोटो खिचेर अलिकति कमाइ भइरहेको छ, नत्र यो भरतताल नभएको भए रोजगारीले त आधी मान्छे त विदेशै पुगेको हुन्छ जस्तो छ। कस्तो राम्रो देखिरहेछ है, हेर्दा पनि वा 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 वा। ए साइक्लिङ कार, बाबा दिनको 5000 गाइस, दिनको 5000 भनेपछि त आफै म त करोडपति हुने भयो 2-3 महिनामै। त्यसो भएर क्यामेरा बोकेर आउनु पर्ला जस्तो छ अर्को टाइमबाट हामी पनि। अब भरतताल भनेको फेमस ठाउँ भइसक्यो नि त, त्यही भएर अब यहाँनिर भाइरल हुनको लागि र प्लस कमाउनको, रोकडा कमाउनको लागि आउनु पर्दो रहेछ यहाँनिर, रोकडा कमाउन। मान्छेहरूलाई मुर्गा बनायो, फोटो खिचे, मस्त लगाएर कमाए है। कुल्फी सुल्फी यताको नखाए, यताको म कुल्फी सुल्फी त म खानै दिन्न पहिलो कुरा। मोमो त तँलाई त्यतिकै खान दिएँ, तर अरू त खान दिँदैन म, किनभनेदेखि नि अब यस्तोमा अनहाइजेनिक हुन्छ के, अनि अनहाइजेनिक हामीले किन खाने के बेकारमा। अब हाइजेनिक भएपछि न खाने हो, मजा आउँछ अलिकति खानको लागि पनि, हो कि होइन साथीहरू? मैले गलत भने अब अनहाइजेनिक खानुभन्दा त राम्रो बरु हाइजेनिक गएर राम्रो ठाउँमा बरु आफ्नै घरमा खाने नि, मस्त लगाएर चिसो चिसो। गाइज गर्मीको महिनामा बिना रोकडाको फ्यान, हट हट हट, बिना रोकडाको फ्यान चल्छ है गाइज यहाँनिर है। आइच बबाल दामी चलिरहेको छ। ए बबाल हावा लाग्छ ल हेर्नु बेटा। यहाँ चाहिँ हामी मोमो खान आएको छौँ है गाइज। यहाँनिर चाहिँ मेरो छोरोलाई भोक लाग्यो भनेर हामीले मोमो लिएर आएको छौँ। यो चाहिँ भरतताल, यहाँनिर चाहिँ अहिले घुम्न जानुपर्छ, खाएर खाएर घुम्न जाने गाइज, एकदमै भोक लाग्यो। अनि क्यामेरामा फोटो सोटो पनि खिच्ने हो, अनि त्योभन्दा अगाडि पहिला पेट पूजा त गर्नु पर्यो। हामी एक नम्बरको कन्जुसहरूको कामै के हो त, खालि खाने त हो नि, कमाएको पनि खानालाई, त्यही भएर खाने हो, मर्ने गरी खाने हो रे के भनेर भन्न मिल्दैन। मलाई चाहिँ भोक लागेको छैन, मैले त खानै खाएर आएको छु। अनि यहाँनिर बालबच्चाहरूलाई खानुपर्ने रे मेरो, त्यही भएर मजाले खुवाइरहेको छु उनीहरूलाई। यहाँ हामीले बाइकको पार्किङको 20 रुपियाँ तिरेर है यो टिकट लिएर आएको छौँ। यहाँनिर टिकटको 20 रुपिज। गाइज अहिले चाहिँ हामी नुनथर आएको छौँ है। वाउ सो नाइस चस्मा, हाम्रो चस्मा खोइ रे, हाम्रो चस्मा जस्तो छ कि छैन यहाँ हेर त, म्याचिङ म्याचिङ होइन रे, हाम्रो अलिकति राम्रो छ रे यार।
यस्तो हाई क्वालिटीको चस्मालाई त। गाइस, अहिले चाहिँ हामी नुनथरमा छौँ है। कस्तो राम्रो देखिरहेको छ, वाउ, हेर्दा पनि वाउ टाइपको के। यहाँनिर चाहिँ शिव भगवान छ है। शिव भगवान हेर्नु नि, यहाँनिर कस्तो राम्रो बनाएको छ नि, तर यहाँ बाटो बन्द भएको कारणले हामी यता जान पाइरहेको छैनौँ। अहिले यता ब्लक छ है। त्यो मन्दिर अलिकति हेर्दाखेरि पुरै चर्का टाइपको भइसक्यो है। शिव भगवान, जय शिव शम्भु भोले, हम कुछ नहीं बोले। जय शिव शम्भु भोले, हम कुछ नहीं बोले, हमारे लिए कुछ कर दीजिए, अच्छा रहेगा। वाह, कस्तो राम्रो सिन। साथीहरू है, त्यहाँनिरबाट हामीले अलिकति भित्र आइसकेपछि यहाँनिर पुरो चाहिँ दामी नुनथर पार्क के। अस्ति नै चाहिँ हामी यता भित्र खासै आएको थिएनौँ है। यस्तो दामी बनाएको छ नि यता भित्र नुनथर पार्क भन्ने थाहै थिएन कि हामीलाई पनि। आज चाहिँ आएको छौँ, मस्त लगाएर घुम्ने हो अगाडि गएर पनि है। दामी देखिरहेको छ पिकनिक पार्क त, नुनथर पार्क। दामी यार, मैले यो हेरेकै थिइनँ कि योभन्दा अगाडि आउँदाखेरि पुरै खाली खाली थियो, अहिले पुरै छ भने। वाउ, जता गरे नि भयो। यहाँभित्र जानलाई चाहिँ टिकट पर्दो रहेछ। आम्मा, गाला रातो हुने गरी आइयो है।
प्रायः जहिले बन्द हुन्छ।
हो, यो चाहिँ नुनथरमा रहेको 2 वर्षदेखि खुलेको रहेछ है यहाँनिर, न त पहिला चाहिँ थिएन है। यो पुरै बाटो थियो, पहिला हिँड्ने मात्र बाटो थियो, अहिले चाहिँ दामी पिकनिक पार्क बनाएको छ, घुम्ने पार्क, पिकनिक पार्क दामी रहेछ है साथीहरू। यहाँ आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ है। अहिले चाहिँ कस्तो राम्रो राम्रो पिङ पनि रहेछ है। अब म चाहिँ पहिला गएर पिङ खेलेर तपाईँहरूलाई देखाउँछु मस्त लगाएर है। यो चाहिँ मिनी पिङ, यसमा खेलौँ है पहिला। ल ल ल ल ल ल ल ल, ऊ त्यसमा जाउँ ल। साथीहरू, यो चाहिँ यहाँनिर चाहिँ काठमाडौँको सिस्टम पुरै ल्याएको छ है। यो चाहिँ पुरै वहाँसम्म झुल्ने खालको पिङ के, झुल्ने पिङ वहाँसम्म पुर्याउने खालको पुरै यो पहाडै पहाडको बिचमा यो दिल दिवाना भने जस्तै गरी यहाँ टक्क लगाएर दिल बनाएर एउटा भिडियो बनाउने, फोटो खिच्ने ठाउँ बनाइदिएको छन्। अनि यो चाहिँ वाउ सो नाइस के, यो चाहिँ नुनथर हो के। नुनथरमा टक्क लगाएर यहाँनिर सब सिस्टमहरू राखेको छ है। अनि यहाँ पनि छ पिङ खेल्ने, सर्लक्क लगाएर पिङ खेल्ने। यसको चार्जेस चाहिँ 100 रुपिस, अनि टिकटको चाहिँ तपाईँको 20-20 रुपिस मात्र छ। जम्मा 20-20 रुपियाँ टिकटको। अनि त्यसपछिबाट यहाँ भित्र आउँदा तपाईँ जुनसुकै पिङ खेल्नु तपाईँको 100 रुपिसै लिन्छ है। हजुर, पर पर्सन 100 रुपिस। उता चढ्ने होइन नि छोरो, कहाँ चढ्छ त्यता, कता चढ्ने? बाफ्रे, यस्तो पनि हुन्छ भने मैले सोचेको थिइनँ है। हाम्रो चौपुर रौतहट जिल्लामा बागमतीमा पनि यस्तो राम्रो छ हौ। अब चाहिँ हामी यता जान लागेको छौँ है, यतातिर, यता माथि पनि छ अरे अझै फोटो खिच्ने बस्ने ठाउँहरू। यहाँनिर चाहिँ एउटा रिल्याक्स गर्नलाई चाहिँ एकदमै राम्रो छ है साथीहरू। रिल्याक्स अनि हावा, सुकुनको हावा पाइरहेछ यहाँनिर। अनि हल्का अगाडि उहाँनिर गयो भने चाहिँ एउटा चाहिँ झोलङ्गे पुल पाउँछ। एउटा झोलङ्गे पुल चाहिँ यतातिर छ, एउटा झोलङ्गे पुल चाहिँ उहाँनिर छ है। यहाँबाट चाहिँ है हामीले एउटा नयाँ गाउँमा पनि जान्छौँ के। यहाँनिर चाहिँ बडगाउँ भन्ने एउटा गाउँ छ। यो गाउँको यो ठाउँ कटेपछि एउटा बडगाउँ भन्ने पनि गाउँ आउँछ। पहिला हामी उता उतासम्म घुम्न जान्थेँ, तर यस्तो भेटेको थिएन है गाइज। अहिले चाहिँ 2 वर्ष भयो यो बनाएको, दामी बनाएको छ ल। ऐ मजा आइहाल्छ है। जस्तो म त्यस्तै मेरो यो घुम्ने ठाउँ दामी छ यहाँनिर बस्ने है। अब मलाई हट भन्छ है मेरो छोराले, अब के भन्ने अरूलाई। यी यसो सुत्ने, सुत त्यहीँ त्यहीँ बस ल, आराम गरेर बस। अनि यहाँनिर पनि रहेछ है पिङ खेल्ने ठाउँ, यी दामी रहेछ पिङ खेल्ने ठाउँ गाइस।
हावा, सुकुनका हावा चलिरहेछ। आहा, घुम्नु छ भने चिसो महिनामा आउँदा चाहिँ बवाल मजा आउँछ है। ए कति ठुलो मान्छे हो यहाँ पिङ खेल्दै, ठुलै मान्छे छ पिङ खेल्ने, यता सानो मान्छे छ पिङ खेल्ने। चाचा होइ याहो, नुनथरमा एकदमै बवाल ठाउँ छ, घुम्नका लागि मजा आउँछ यहाँनिर। एकदमै सुन्दरता र हाम्रो नेचुरल ठाउँमा आउन पाइन्छ, घुम्न पनि पाइयो, हेर्न पनि पाइयो, रमाइलो गर्न पनि पाइयो। गाइस पिङ खेलेर चाहिँ सक्यो है, अझै फेरि एक स्टेप अझै माथि जाउँ। यो चाहिँ लास्ट हो कि अरे, यहाँबाट चाहिँ उता छैन है। अब उता बेल फलेछ। बेल भनेको चाहिँ गाइस के हो भनेदेखि नि, हाम्रो यो तराईतिर चाहिँ के भन्छ भनेदेखि नि, गर्मी जसलाई धेरै हुन्छ नि, मतलब सबैलाई त गर्मी त गर्मी नै हुन्छ, तर यो बेल चाहिँ बेलले एकदम चिसो हुन्छ क्या, गर्मीको राजा हो क्या यो राजा। यो बेल खाएपछि एकदमै चिसो अनि एउटा सुकुन फिल हुन्छ क्या, एकदमै बेस्ट फिल हुन्छ है बेल। बेल खानको मजा चाहिँ त्यसमा छ है। यहाँ पनि छ है गाइस, दामी। मलाई चाहिँ योभन्दा चाहिँ यो मन पर्यो है पिङ। मलाई कसैले झुलाइदेऊ त म खेल्छु यहाँ पिङ। मेरो पछाडि वाट लाग्यो गाइस। तातो परेको छ, आँखा बन्द गरेर बस्न आयो। बस बस बस, माथि बस, सबैजना माथि बस, खुट्टा माथि गरेर बस, खुट्टा माथि गरेर बस। यसलाई राम्रोसँग बस त, यसलाई राम्रोसँग बस न। यसरी बस्न बेटा, यसरी, म यसरी बस्ने क्या, हामी सबजना यसरी बस्ने क्या, यसरी यसरी आइज न। नगिर बा, नगिर बा, बैठ न, कति मजा आयो याहो। ल ल, उतर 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 उतर, जो हो भाग हो नि, भाग भाग भाग। आइच मेरी दिल की सुकून तू है बड़ी मेरी दिल। यहाँ पो गीत गाएर मजा आउँछ यहाँनिर बस्नको लागि, तर घाम लागेर मात्र गाह्रो भएको, न त घाम नलाग्यो भने चिसो भएको भए त दामी हुन्थ्यो है गाइस। जाडो महिनामा आउनु तपाईँहरू घुम्नलाई, एकदमै मजा आउँछ यहाँनिर घुम्नको लागि, बवाल। मलाई यस्तो ठाउँमा ल्याएर राख्दियो भने नि है, म जिन्दगीभरि बसिदिन्छु यति राम्रो। गुडमा गइरहेको छु, सबै चराहरू च्याउ च्याउ गरेर गुडमा जान्छ है, म चाहिँ चा चा गर्दै यहाँ गुडमा जान्छु है। यहाँ चाहिँ गुड रहेछ है। यो चाहिँ गुड, म बस्ने गुड। अब यहाँनिर टक्क लगाएर यहाँनिर बस्छु म है गुडमा, यहाँबाट नि हेर्छु। आए हाय, ए दामी छ नि। यस्तो पो हो घुम्ने ठाउँ, बस्ने ठाउँ भनेको यस्तो हुनुपर्छ क्या। दामी ठाउँ यार, मलाई त मन पर्यो अति नै। भयो नि, म त यहाँबाट अब आउँदिनँ।